अब हाम्रो लुङ्गी टोली छ्यामाहरू, आमाहरू, दिदीहरू आइसक्नु भएको छ। दर्शकवृन्द, उहाँहरू तल रेलवेबाट आउनुहुन्छ, नियमित श्रमदाता हुनुहुन्छ। उहाँहरू यसरी श्रममा लागिसक्नु भएको छ। पल्टम पल्टम अहिले एकछिन। डिजाइनर गोपाल राईले पनि निर्देशन दिँदै हुनुहुन्छ, सँगसँगै आफू पनि काम गरिराख्नु भएको छ। दर्शकवृन्द, यो अघि भन्दा हेर्दा हेर्दा यतिको सफा भइसक्यो। एकैछिनमा सफा भयो नि दाजु, एकैछिनमा सफा भयो होइन त?
हजुर। हजुर, अब यो यस्तो छ नि त, श्रमदान हो, जनसङ्ख्या हामी धेरै छौँ र हामीले यस अब वृद्धहरूको लागि चाहिँ यो पार्क बनाउने आज हाम्रो शिलान्यास ओपन भयो र जो यहाँ जति पनि श्रमदाताहरू एकदमै पोजिटिभ माइन्डका छन् र उहाँ हाम्रो मेयर साहबज्यूको मार्गदर्शनलाई, उहाँको कार्यशीललाई चाहिँ हामीले मानेर चाहिँ हामी भोलिन्टियर तरिकाले चाहिँ एकदम मजाले मन लाएर, तन मन लाएर चाहिँ हामीले काम गरिरहेका छौँ भन्ने एउटा विश्वास दिलाउँछु हजुरलाई।
हजुर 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 हजुर, त्यही भएर यो एकैछिनमा सकिँदैछ होइन त?
हजुर, एकदम हेर्नुहोस् न, अहिले भर्खर झार थियो, भर्खर भर्खर 10 मिनट भयो होला।
ए अघिसम्म कति झार थियो नि। हजुर,
अब यो छ, यो एकछिनमा सकिन्छ। जनता पनि हेर्नुहोस् न कति छ, हेर्नुहोस् श्रमदाताहरू बहुतै छ हजुर।
अन्त यो ज्येष्ठ नागरिक पार्क बन्दैछ, खुसी खुसी कुरा होइन हजुर?
यो अलिक यहीँबाट काट्यो हो। एकदम एकदम खुसी हजुर। अब यहाँ अरू पार्कहरू छ, ज्येष्ठ नागरिक जस्तै यो इलाकामा घुम्न आउनुहुन्छ होइन, त्यतिखेर कतै छेउमा क्यान्टिन पनि छ, उहाँलाई चिसो तातो खाने पानीदेखि लिएर यहाँनिर घुम्ने बस्ने आराम गर्ने ठाउँ पनि यहाँ हुन्छ।
हजुर हजुर, सबै
र उहाँले जुन तरिकाले यो एउटा निर्णय गर्नुभयो त्यो चाहिँ एकदम सही लाग्यो।
एकदम।
हजुर
अब ज्येष्ठ नागरिकलाई मात्रै एउटा पार्क पुगेको थिएन होइन, त्यो भयो होइन, पूर्ण भयो भरे श्रम संस्कृति पार्क अब कम्प्लिट भयो होइन?
हजुर हजुर, थिएन, त्यो पनि भयो। हजुर हजुर, लगभग कम्प्लिट भएको जस्तो लाग्यो। यही एउटा कमी देखेको थियो, अब बाँकी त अब धेरै पार्कहरू यहाँ बनिसकेको छ, एउटा यो नै कमी देखेको थियो, एकदम राम्रो भयो।
हजुर हजुर, हो, बुढाबुढीलाई केटाकेटीदेखि लिएर बुढाबुढीसम्मलाई भयो।
हजुर, सबैले सबैले हजुर हजुर।
हस् हस्, धन्यवाद। हस्। दर्शकवृन्द, यहाँहरूले देखिराख्नु भएको छ, एकैछिनमा यहाँ यति मजाले सफा भएको छ यहाँ पार्क।
ज्येष्ठ नागरिकको लागि
यहाँ चाहिँ पाखाभरि नै हुनुहुन्छ श्रमदाताहरू, एकैछिनमा उहाँहरूले सक्नुभएको छ। ठिक छु अहिले समीर सर, ठिक हुनुहुन्छ अहिले? तपाईँ दुर्घटनामा परेको थियो भन्ने सुन्नुमा आएको थियो, अहिले स्वास्थ्य ठिक छ?
मेरो एकदम मेरो चाहिँ अब ठिक भइसकेको छ। अब मसँग सवार बहिनीको चाहिँ हिजो बेलुका चाहिँ अब आइसियुबाट अहिले वार्डमा सारेको छौँ।
हजुर। ए वार्डमा सारेको छ अहिले, ठिकै हुनुहुन्छ उहाँ पनि?
अहिले एकदम अहिले स्वास्थ्य अब लगभग अब खतरामुक्त छ।
ए
अब उपचार त हुँदै गर्छ, किनभने हड्डीहरू भाँचिएको छ अलिकति, त्यही भएर।
खतरामुक्त। ए ठिक छ, हो त। ए है, ए समीर सर, यो जस्तै आज जुन ज्येष्ठ नागरिक पार्क बन्दैछ होइन, मेयर हर्क साम्पाङले कल्पना जुन केटाकेटीदेखि लिएर अब वृद्धहरूको लागि पनि भयो होइन त, यो चाहिँ खुसीको कुरा।
हजुर हो, एकदम एकदम। यो त एकदम उहाँले हुन त पहिला नै भनिसक्नु भएको थियो, पहिला नै एकचोटि यो आह्वान गरिसक्नु भएको थियो होइन।
हजुर
तर अब यो 5 नम्बरतिर बनाउने कि कता के के भन्ने एकचोटि त्यो भइरहेको थियो क्या, कन्फ्युज भइरहेको थियो।
हजुर
समय आयो यो एउटा ठाउँलाई अत्यन्तै धेरै अब यो ठाउँ चाहिँ अहिले सदुपयोग गर्नुपर्छ नि भन्ने भएको थियो।
हजुर
बिचमा थुप्रै यो तपाईँको यो मनोरञ्जन त्यस्ता कार्यक्रमहरू गर्नेहरूले पनि थुप्रै मान्छेहरूले यहाँनिर मेयर साहबलाई भनि पनि राखेको थियो क्या, हामीबाट पनि भनिरहेको थियो कतिले चाहिँ यहाँ केही न केही एउटा यसो होइन पार्क अरू केही हुन्छ नि, रोटेपिङ सेटेपिङ के के लाउने दुनियाँ ठुलो पनि कुरा भएको थियो यहाँनिर।
हजुर ए हजुर
तर पछाडि आएर मेयर साहबले एउटा परिकल्पना गर्नुभएको यो जुन ज्येष्ठ नागरिकहरूको लागि अब यो एकदम सुइटेबल ठाउँ, शीतल ठाउँ, आएर चाहिँ नि अब एकदमै बस्दा पनि आनन्द हुने ठाउँ है, त्यही भएर एकदम राम्रो ठाउँ उहाँले चोइस गर्नुभयो।
हजुर, हो, एकदम ठाउँ पनि एकदमै राम्रो, वातावरण अनुकूल छ होइन एकदमै।
हो हो, एकदम एकदम
र अब मेयर हर्क साम्पाङको सोच जुन छ नि, केटाकेटीदेखि लिएर वृद्धसम्मलाई के सोचिदिनु भएको छ है।
हो, त्यो त एकदम एकदम सबैलाई पुरा गर्नुभएको छ।
हस् हस् हस्, धन्यवाद सर।
टाइम पास नगर्नु, आउनु यता।